कार्यक्रमका सभापति र मञ्चमा आसीन मधेस केन्द्रित दलका वरिष्ठ नेतृवृन्द जो सबै मभन्दा सिनियर हुनुहुन्छ, म अहिले फोरम लोकतान्त्रिकको तर्फबाट बोल्न लागिरहेको छैन, किनभने मेरो पार्टीबाट श्रद्धेय महासचिव रामजन्म चौधरीज्यू स्वयं आफै उपस्थित हुनुहुन्छ। म सभासद हुँ फोरम लोकतान्त्रिकको, त्यस कारणले मेरा केही पार्टीगत आफ्ना अनुशासनहरू छन्, त्यसलाई म थाती राख्दै म एउटा जनताको हिसाबले, एउटा चिकित्सकको हिसाबले, एउटा सभासदको हिसाबले पनि, एउटा सामान्य एउटा चाहिँ संविधान सभाको सर्वसत्ता सम्पन्न, सार्वभौम सत्ता सम्पन्न संविधान सभाको एउटा चाहिँ व्हिप नलाग्ने सदस्यको हैसियतले पनि म केही कुराहरू बोल्छु। किनभने आज राज्यमा जिम्मेदारी, माफ गर्नुहोस्, आज राज्यमा इमान्दारी साथ र जिम्मेवारी साथ बोलेन भनेदेखि अब राज्य गहिरो सङ्कटमा पर्नेवाला छ। त्यो कुरा प्रश्न हुँदै गएको छ र प्रत्येक दिन अब एउटा यस्तो स्थिति आउँदैछ, म देख्दैछु त्यो स्थिति हरेक दिन हरेक छिन मैले यो स्थितिलाई पल पल निहालिरहेको छु। जो राति पनि ढिलोसम्म म टेलिफोनमा र विभिन्न सञ्चार माध्यमहरूमा मार्फतमा चाहिँ इन्भल्भ थिएँ। र एउटा कुरा के भनेदेखि अहिले दुईटा कुरा छ। दुईटा कुरा के छ भने राज्यको सबैभन्दा, म राज्यबाटै सुरु गर्छु, राज्यले गरिरहेको जुन दमनको प्रक्रिया छ त्यसले पराकाष्ठा नागेको छ। राज्यले एउटा सम्झौता गरिसकेको छ मधेसको जनताहरूसँग, थरुवटको जनताहरूसँग र उत्पीडित सबै जनताहरूसँग। त्यो कुरालाई पुरा गर्नको लागि राज्य पछि पर्दैछ। मानव राज्यको आफ्नो व्यक्तिगत सम्पत्ति हो, राज्यले त्यसलाई चाहिँ बाँडेर खानु परेको छ, राज्यको पकेटबाट त्यो कुरा खर्च हुँदैछ जस्तो गरेर उसले चाहिँ गरिराखेको छ। र यो कुरामा म हाम्रो पूर्ववक्ता नेतासँग के कुरामा सहमत छु एउटा कुरामा भने म धेरै कुरासँग उहाँसँग असहमत पनि छु, त्यो म भन्दै जाँदैछु पछि। त एउटा के कुरामा उहाँसँग सहमत छु भनेदेखि वार्तामा बोलाउने तरिका यो होइन, यो अन्तिम पटक एक दुईवटा आँप झरेर केही पनि हुँदैन। वेटिङ प्राइम मिनिस्टरले, प्राइम मिनिस्टर इन वेटिङ भनिन्छ दोस्रो ठुलो दलको प्रधानमन्त्रीले। अहिले नेपालमा विशेष परिस्थितिमा दुईवटा ठुलो दलले सरकार बनाएको छ, तर दोस्रो ठुलो दलको अथवा विपक्षी दलको प्रमुखलाई प्राइम मिनिस्टर इन वेटिङ भनिन्छ। एउटा प्राइम मिनिस्टर इन वेटिङले बोल्ने तरिका त्यही हो, त्यही जिम्मेवारी हो। गृहमन्त्रीले बोल्ने तरिका वार्ता हुँदैन, अब सञ्चार माध्यममा आइरहेको छ, त्यही हो उहाँले बोल्ने तरिका। राज्यले सम्बोधन गर्ने तरिका यही हो। यत्रो ठुलो आन्दोलनलाई राज्यबाट सबभन्दा ठुलो गैर जिम्मेवारी देखाइएको छ। सप्तरी मेरो घर हो, त्यसकारण मलाई त्यहाँको यथार्थ स्थितिसँग पनि थाहा छ र म यो देशको नागरिक पनि हुँ। मैले त्यो आधारमा पनि मैले बोल्नुपर्छ, मैले एकहोरो बोल्न मिल्दैन। मेरो मधेस र थरुवटका सम्पूर्ण आन्दोलनकारीहरूसँग, नेपाली आन्दोलनकारीहरूसँग, राष्ट्रवादी आन्दोलनकारीहरूसँग र मधेसमा एउटा कुरा याद गर्नुहोस्, मधेसको थरुवटका जनताहरू ती जनताहरू हुन् जसले हाम्रो यत्रो लामो सीमाको रक्षा गरेका छन् र तिनीहरूको राष्ट्रियतामाथि प्रश्न उठाउन पाइँदैन। यो कुरासँग मलाई मेरो व्यक्तिगत अन्तर्मनको धारणा हो, यो मैले कसैले बाध्य भएर म कुनै पार्टीमा छु भनेर मैले भनेको होइन। म पार्टीको व्हिपलाई पनि क्रस गर्न सक्छु, मलाई जहाँ चित्त बुझ्दैन त्यो कुरालाई, तर त्यो स्थिति आइसकेको छैन। अर्को कुरा के भनेदेखि अर्कोतिर आन्दोलनकारीलाई पनि मेरो केही भनाइहरू छ। आन्दोलनकारीको हातमा आन्दोलनकारीले के बुझ्नु पर्यो, यो आन्दोलन यति गहन र यति चाहिँ गम्भीर हुँदै जाँदाखेरि सडक सडकमा किन पुलिसका बिटहरू मात्र जलाइन्छन् भन्ने आरोप लाग्छ आन्दोलनकारीहरूलाई। किन पुलिसको चाहिँ हिजो विराटनगरको रानीमा 5 जना प्रहरीहरूमाथि मट्टीतेल छर्केर चाहिँ पुलिसलाई जलाउन खोजियो भनेर आरोप लाग्छ। त्यस्तो आरोप लाग्छ, त्यसको खण्डन किन हुँदैन आन्दोलनकारीको तर्फबाट? त्यो स्पष्ट खण्डनहरू किन आउँदैनन्? किन पुलिसको चाहिँ उसमा मात्रै आक्रमण हुन्छ? राज्यका चाहिँ विभिन्न जुन संयन्त्रहरू ल एन्ड अर्डर मेन्टेन गर्ने भोलि जुन अवस्थामा जुनसुकै पार्टी आन्दोलनमा सफल भएर त्यो सरकारमा गयो भने भोलि त्यही संयन्त्रहरू आन्दोलनलाई काम लाग्छन्। हो, म एउटा कुरा मान्न तयार छु, आन्दोलनमा कुनै अनुशासन कायम गर्न गाह्रो हुन्छ, तर एउटा निश्चित आन्दोलनको, एउटा उद्देश्यपूर्ण आन्दोलनको, एउटा पार्टीले आह्वान गरेको आन्दोलनको, जिम्मेवार पार्टीले आह्वान गरेको आन्दोलनमा निश्चित अनुशासन हुनैपर्छ। अहिले के देखिएको छ भने, के देखिराखेको छु मैले हेर्दाखेरि, मेरो आफ्नो भित्री ब्रह्मले के भन्छ भनेदेखि केही आन्दोलनकारीहरू छन्, केही होइन धेरै आन्दोलनकारीहरू छन् जो आफ्नो दिलबाट, आफ्नो मनबाट युवाहरू, महिलाहरू, वृद्ध वृद्धाहरू यसरी निस्केको छन्। उनीहरू आफ्नो अधिकारको लागि यो अन्तिम लडाइँ हो भनेर निस्केको छन्। एउटा आन्दोलनकारीको त्यो वर्ग छ। मैले एउटा यस्तो आन्दोलनकारी वर्ग पनि देखेको छु जो यसबाट अरू यो आन्दोलन चाहिँ अरू खतरामा जाओस्, अझै यसबाट गडबड होस्, देशमा अझै अशान्ति मचियोस्, अझै यहाँनिर यसमा फाइदा उठाउन पाउन् भन्ने आन्दोलनकारीहरू पनि देखिएका छन्।
डाक्टर तपाईँको भनाइअनुसार यो आन्दोलन आन्दोलनकारीको नियन्त्रणमा छैन भनेर भन्न खोज्नुभएको एकदम क्लियर छैन, नियन्त्रणमा छैन।
एकदम एकदम ऋषिजी, सभापति, यो आन्दोलन आजको दिनमा म च्यालेन्ज दिएर भन्छु, यो आन्दोलन आन्दोलनकारीको नियन्त्रणमा छैन। छ भने उहाँहरूले 5 मिनटको लागि आन्दोलन रोकेर देखाइदिनुहोस्, च्यालेन्ज गर्छु म। यो आन्दोलन आन्दोलनकारीको नियन्त्रणमा छैन। यो देशको लागि, यो राष्ट्रको लागि, राष्ट्रको स्वाभिमानको लागि मेरो आज हृदय रोइरहेको छ। राष्ट्रको स्वाभिमानको लागि म कुनै पहाडे मुलको भएर होइन, म मधेसमा जन्मेको, मधेसमा हुर्केको मान्छे हुँ, मधेससँग मिलेर बस्न जानेको छु। कोही मधेसीले मलाई आज आरोप लगाओस्, मैले उसलाई कुनै दिन हेपेर बोलेको छु भनेदेखि। हिजो मेरो एउटा पारिवारिक सदस्य हस्पिटलमा बिरामी भएर उठ्दाखेरि त्यहाँनिर एकजना मान्छेले आएर मधेसीहरूले आन्दोलन गरेर भन्दाखेरि खबरदार यो शब्द तपाईँ बोल्नु होला, तपाईँ मेरो नातेदार हो, अर्कोचोटि बोल्नु भने म तपाईँसँग त्यस्तै किसिमले व्यवहार गर्छु। तपाईँको यही बोलीले गर्दाखेरि आज मधेसमा यो आन्दोलन हुँदैछ भनेर मैले भनेको छु। तर म आज आन्दोलनकारीलाई खबरदारी गर्न चाहन्छु, एउटा चाहिँ दुई अक्षर पढेको व्यक्तिको नाताले, यो देशको एउटा नागरिकको नाताले तपाईँहरूको उसमा आन्दोलन छैन, तपाईँहरूले पनि वार्ताको लागि पहल गर्नुपर्छ। तपाईँ राष्ट्रप्रति तपाईँ जिम्मेवार आन्दोलनकारी हो कि होइन? आमसभा गर्नुहुन्छ, स्वागत छ, प्रदर्शन गर्नुहुन्छ, स्वागत छ। राष्ट्रको सम्पत्ति जलाउने, ढुङ्गामुढा गर्ने अवस्था आउँछ फेरि आन्दोलनमा है। मैले पनि आन्दोलन गरेको छु। लोकतान्त्रिक आन्दोलनमा म 2033 सालदेखि बीपी कोइरालाको स्वदेश भारतबाट स्वदेश आगमनदेखि म आन्दोलनमा संलग्न छु। मैले आन्दोलनमा अहिले रामचन्द्र पौडेलजीहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर मैले पञ्चायतको जोगमेर श्रेष्ठहरूसँग हामी थोरै व्यक्तिहरू पनि ढुङ्गामुढाबाटै लडेको अवस्था छ। म बुझ्छु आन्दोलन कस्तो हुन्छ भन्ने कुरा। तर आज म च्यालेन्ज गर्छु यो चार दल खास गरी जसले आज आन्दोलनको स्वामित्व लिन खोजिरहेको छ, त्यसले भनिदियोस् यो आन्दोलनमा कतै पनि घुसपेट छैन भनेर। हामीलाई चित्त बुझ्छ। उसले भनिदियोस् यो आन्दोलनमा कतै पनि कसैको पनि अर्कोको सहयोग छैन भनेर। यो आन्दोलन हाम्रो, अरू केही पनि भन्नु परेन, यो आन्दोलन हाम्रो नियन्त्रणमा छ, हामीले रोकेको दिन रोकिन्छ भन्नु। त्यसपछि उहाँले वार्तामा जानै पर्छ, तर सरकारले वार्तामा उहाँहरूलाई वातावरण मिलाएर बोलाउनुपर्छ। यस कुरामा म उहाँहरूसँग सहमत छु। तर पहिले उहाँहरूले पनि एउटा प्रमाणित के गर्नुपर्छ भनेदेखि आन्दोलन हाम्रो हातमा छ, यो आन्दोलन जनताको मात्रै आन्दोलन हो, यो आन्दोलनमा अर्को घुसपैठ हामी हुन दिँदैनौँ। यो आन्दोलनबाट नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता, नेपालको सार्वभौम सत्तामाथि कुनै खलल पर्ने कुरा भयो भने त्यसको जिम्मेवारी हामी लिन्छौँ। संसारभरिका सम्पूर्ण आन्दोलनमा त्यो जिम्मेवारी आन्दोलनकारीले लिनुपर्छ र राज्यले यो आन्दोलनलाई कसरी ठेगान लाउने, यो आन्दोलनको कसरी अन्त्य गर्ने, यो आन्दोलनलाई कसरी तार्किक निष्कर्षमा पुर्याउने भन्ने कुरा राज्यको जिम्मेवारी। के भन्न चाहन्छु, यो आन्दोलनको मलजल गर्ने, यसलाई खेती प्रदान गर्ने, यसलाई जमिन दिने काम सरकारले गरेको छ।
आन्दोलनमा
तीन ठुला ठुला दलहरू, अझ चार दलले पनि कति जिम्मेवारी लिनुपर्छ कि जस्तो मेरो अन्तर्मनले भन्छ।
विजय कुमार स्थान
पार्टीगत अनुशासन आफ्नै ठाउँमा छ, त्यसकारण मलाई धेरै नबोलाउनुहोस्, बोल्नु परेको बेला फेरि बोलौँला पनि।
भनेपछि आन्दोलनकारीको नियन्त्रणमा आन्दोलन छैन, एकदम क्लियर।
अब जबसम्म चार दलमा जो छ त्यतिखेरसम्म जिम्मा त्यसले लिनै पऱ्यो नि, होइन?
अहिलेको अवस्था आन्दोलन
र जो आन्दोलनमा छ त्यो आन्दोलनमा भएकोले आन्दोलनको जिम्मा उसैले लिनुपर्छ, आन्दोलन उसको नियन्त्रणमा हुनैपर्छ। अहिले आन्दोलन आन्दोलनकारीको नियन्त्रणमा छैन र यो आन्दोलनको मलजल गर्ने काम सरकार र ठुला दलहरूले गरेका छन्, शीर्ष नेताहरूले गरेका छन् भनेदेखि यसलाई आन्दोलनकारीको नियन्त्रणभन्दा बाहिर लाने काम अन्तर्राष्ट्रिय शक्तिहरू गर्नलाई आउँदैछन्, आइसकेका छन्। यो कुरा पनि याद गर्नुहोस्। मैले भविष्यवाणी गरिदिएको छु, यो देशको दुवै पक्षलाई भन्न चाहन्छु, म सरकार पक्षलाई पनि भन्न चाहन्छु। यो तपाईँहरू सोच्नुहुन्छ कि तपाईँ यो आन्दोलनमा बाइपास गरेर जान सक्नुहुन्छ, तपाईँहरू पेरेर जान सक्नुहुन्छ, तपाईँहरू संविधान लेखेर यस्ता छोटे राजाहरूको शासन कायम गर्न सक्नुहुन्छ भने अर्का छोटे राजाहरू फेरि शासनको भागभन्डा मागेर बसेका छन्। सौतेनी आमाको छोराले शासन के अरे सबै अंश लगिदियो भनेर भनेका छन्। सबैले आफ्नो हल्ला आफ्नो किसिमले जनतामा पुर्याउन सफल भएका छन्। तर एउटा कुरो के छ भने देश हामी सबैको साझा हो, जातीय दङ्गा भएको छैन भन्ने पनि हामीले मिल्दैन, सामाजिक सद्भाव बिग्रेको छ भन्ने पनि मिल्दैन।
उसो भए सप्तरीमा जातीय द्वन्द्व छ सप्तरीमा।
मसँग पनि मेसेजहरू आएका छन्, केही सामाजिक सद्भाव बिगार्ने काम भएको छ। म त्यो भनिहाल्न अहिले भन्दिनँ।
तपाईँ त
जातीय द्वन्द्व हुन सक्ने स्थिति कसरी आएको छ भनेदेखि त्यहाँको अल्पसङ्ख्यक समुदायहरू त्रसित छन्। आज मलाई बिहानभरि फोन आएको छ, हिजो रातभरि मलाई विराटनगरबाट फोन आएको छ। मैले सही कुरा बोल्दैछु, म नभएदेखि जेनरली यस्तो कार्यक्रमहरूमा धेरै उपस्थित भइरहने मान्छे पनि होइन। धन्यवाद।
Thank you so much doctor साहब।